फेरि है।
मामा चौचौ खाऊँ न।
बसमा पनि दामी गरेर बनावटी फुल होइन, लाबरको फुल सजिएको हामी देख्न सक्छौँ। अरे यो रातो मकै हेर्नु त, टक्क अब पाक्दैछ अनि मकै खाएर चाहिँ जानु पर्यो। घिउ आएछ ल, एकदमै राम्रो चिज हो यो। मेरो जुत्ता खोल्नु पर्यो, 5 करोडको जुत्ता खोल्नु पर्यो। कसै कसैले यहाँ पनि दरबारहरू पो रहेछ त, ठुला ठुला दरबारहरू होइन। सो म यसरी गाउँमा किन आउँदैछु भन्दाखेरि, गुड मर्निङ, नमस्ते साथीहरू। आज पनि मेरो न्यू डे सुरु भइसकेको छ र चाहिँ म गाडीभित्र छु है साथीहरू। गाडीभित्र गाडी पनि खाली खाली पो देखिन्छ त। म चाहिँ आज टक्क कहाँ गइरहेको छु भन्दाखेरि सुकेधारातिर जाने काम परेको छ। त्यो एका बिहानै जाउँ भनेको अलिकति ढिलो भयो। सो म जहाँ अलिक उपयुक्त ठाउँ हुन्छ त्यहाँदेखि म भ्लग चाहिँ सुरु गरिरहन्छु, गरिहाल्छु। त्यसले गर्दाखेरि भाइ त मिठो हाँस्यो त हो, भिडियोमा हेरेर मन पऱ्यो। अनि त्यसले गर्दाखेरि अब पशुपति एरियाको छेउछाउ छु। अब यहाँदेखि अगाडि के के देखिन्छ ती कुराहरू पनि हेर्न लायक छ भने हामी हेर्दै जाउँला। सो अब भनौँ न अलिक फरक प्रकारकै भिडियोहरू ल्याउने प्रयत्न भने चाहिँ मैले गर्नेछु, गरी पनि रहेको छु। तर भिडियो बनाउनको लागि पनि समय चाहिन्छ नि त होइन। त्यसले गर्दाखेरि अगाडि पनि यसरी अब हेर्दै जाउँ। सधैँ चाहिँ परतिर मैले खिचिरहेको बाटोहरू सधैँ सधैँ दोहोरेला, त्यही ठाउँ सधैँ दोहोरिएला। त्यसले गर्दाखेरि अब यहाँदेखि उता अगाडि देखिने कुराहरू सबै म देखाउँदै देखाउँदै लग्ने छु है। राम्रो हेर्न लायक ठाउँ छ भने, नत्र भए म कहाँ कहाँ पुग्छु ती कुराहरू तपाईँलाई म देखाउने छु। सो आजको भिडियो चाहिँ सुरु भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँले हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ मैले के गरिरहेको छु, कहाँ गइरहेको छु भन्ने कुराहरू। त्यसले गर्दाखेरि तपाईँले एकदमै भिडियो हेरिसकेपछि जोडिनु पनि पर्छ फेरि होइन। एकजना होस् दुईजना होस्, तपाईँ भिडियो हेरेपछि जोडिनु होला। जोडिनु भयो भने मलाई सजिलो हुन्छ भिडियो बनाउनको लागि। अनि सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो तपाईँकोमा सबभन्दा पहिला आइपुग्नेछ। सब्सक्राइब गर्न पनि भुल्नुहुन्न तपाईँले त्यति बेला है। सो अब हामी यसरी चाहिँ यहाँको दृश्यहरू हेर्दै अगाडि जाउँ है साथीहरू। बसमा पनि दामी गरेर बनावटी फुल होइन, लाबरको फुल सजिएको हामी देख्न सक्छौँ अत्यन्तै सुन्दर तरिकाले। त्यसले गर्दाखेरि अब यतातिर निहालौँ साथीहरू। यहाँदेखि उता चाहिँ यो यता देखिएको सबै पशुपति हो, पशुपति परिसर हो होइन। अनि यहाँदेखि हामी यता गएपछि गौशाला जान्छौँ, ए के भन्छ यो गौशाला हो। यहाँ यो मानिसहरू एकदमै जमघट हुन्छ यहाँनिर। ए मानिसहरू बिहान बिहानै कहाँ हिँडिरहेका छन् यहाँ, बिहान बिहानै मान्छेहरू आफ्नो आफ्नो ड्युटीतिर कामतिर लागिरहेको देख्न सक्छौँ। यसरी बाटो काटिरहेको छ। जेब्रा क्रसिङमा विशेष गरेर बाटो काट्नुपर्ने हो होइन। यसरी हामी देख्न सक्छौँ है। अब यहाँनिर थोरै जाम हुन्छ, त्यहाँ चाहिँ चौबाटो छ, विभिन्न ठाउँतिर जाने बाटो हो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति जाम हुन्छ। यसरी हामी देख्न सक्छौँ काठमाडौँलाई बिहानै होइन। तपाईँ कहाँदेखि हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, भिडियोलाई हेरेर अवश्य पनि केही न केही इन्जोय लिनुहुनेछ। ठ्याक्क चाबेलतिर आइपुगेँ है गाइज, म चाबेल आइपुगेँ। अब चाबेलमा पनि यहाँ चाहिँ अत्यन्तै भनौँ न भिडभाड हुने ठाउँ हो। यहाँदेखि पनि विभिन्न ठाउँ जानको लागि चाहिँ मान्छेको आवत जावत गर्ने ठाउँ यहाँ पनि एकदमै हो है। त्यसले गर्दाखेरि यहाँ पनि हामी यसरी निहालौँ। अब यहाँ सवारी साधनहरू पनि त्यत्तिकै बाकुलो हुन्छ नि त होइन। कहाँदेखि कहाँ गइरहेको, आफ्नो गन्तव्यमा गइरहेको। फेरि यो रिङ रोडै हो। रिङ रोड पनि यहाँनिर धेरै ठाउँदेखि आउँछ क्या, गाउँ साइडदेखि यता माथि के भन्छ साँखु, अनि विभिन्न ठाउँदेखि चाहिँ यहाँ आउँछ। र यता रत्नपार कता कतादेखि पनि यता गौशाला हुँदै यहाँ जमघट हुने ठाउँ हो। यहाँदेखि उता कपन भन्ने ठाउँतिर पनि छुट्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर पनि अत्यन्तै भिडभाडै हामी देख्न सक्छौँ। किन भन्दाखेरि यसरी हामी अगाडितिर हेरौँ, ठुला ठुला घरहरू है। घर मात्र ठुलो भएर के गर्नु त, किन भन्दाखेरि घर ठुलो हुन्छ, मान्छेको मन सानो हुन्छ नि त होइन। बरु झुपडी होस्, आनन्द होस्, हो कि होइन भन्नु त। सो अब यस्तै यस्तै दृश्यहरू थोरै हेरौँ अनि अरू के के हुन्छ त्यो पनि हेरौँ। गाई यति बेला म सुकेधारा भन्ने ठाउँतिर पुगेर अलिकति भित्र गाउँतिर छिरिरहेको छु है। यहाँ यो चाहिँ सुकेधारादेखि मासतिर यता माथि हो, त्यहाँदेखि चाहिँ उता बस पार्कतिर जान्छ।
यो चाहिँ गाउँ गाउँ साइड हो। यहाँ थोरै काम भएको कारणले गर्दाखेरि गाउँतिर म यहाँ आइरहेको छु। यहाँ पनि दरबारहरू पो रहेछ त, ठुला ठुला दरबारहरू होइन। सो म यसरी गाउँमा किन आउँदैछु भन्दाखेरि माथि गाउँघरबाट सामान आएको छ अरे क्या। सामान के के आएको छ अब त्यो भएर हेरौँला। त्यो सामान लिनको लागि म पनि हिँडिरहेको छु। किन भन्दाखेरि गाउँमा आवत जावत गर्ने मान्छे भएपछि सामानहरू पठाइदिइहाल्छन्, त्यसले गर्दाखेरि नल्याउँ भन्दा पनि नआउने, ल्याउँ भन्दा पनि यसरी टाढो क्या। सो यसरी हामी देख्न सक्छौँ है यहाँको दृश्यहरूलाई चाहिँ यसरी निहाल्न सक्छौँ। त्यति राम्रो देख्न चाहिँ सकिएको छैन। ल हेर्दै गर्नुहोस् है भिडियो साथीहरू, हेर्दै गर्नुहोस्। ल साथीहरू, यति बेला म ठ्याक्कै चाबेलतिर आइपुगेँ। सुके धारादेखि चाहिँ म अब फर्किसकेँ र मैले पाउने सामानहरू रिसिभ गरेर यति बेला फर्किसकेको छु। अत्यन्तै जाम छ यति बेला, किन भन्दाखेरि अघि पनि म जाँदाखेरिको त्यति जाम थिएन, यति बेला चाहिँ अत्यन्तै जाम छ। सो अब म कहाँसम्म पुग्छु, के के गर्छु भन्ने कुराहरू चाहिँ नि तपाईँले भिडियो देखाउने छु। सो गाडीमा अघि बिहानभन्दा चाहिँ अहिले अलिक धेरै नै मान्छेहरू पनि देख्न सक्छौँ है। र यो जामलाई चाहिँ हामी यसरी देख्न सकिन्छ। चाबेलको यो चाहिँ पुल हो फेरि है, यहाँनिर चाहिँ बाटो क्रस गर्नको लागि सजिलो हुन्छ। सो मैले किन देखाएँ यति बेला भन्दाखेरि चाहिँ यहाँको दृश्य अवस्था यति बेला कस्तो हुन्छ भनेर चाहिँ मैले उ गर्नु खोजे मात्र हो। सो हामी अहिले यसरी देख्न सक्छौँ। अब चाबेलतिर पुगेँ म, ठ्याक्कै रुमतिर पुग्नलाई त्यति धेरै समय लाग्दैन, 11 बज्नलाई 15 मिनट छ। सायद म 11:10तिर रुमतिर पुग्नेछु अनि अरू कुराहरू पनि हेर्दै गर्नु होला। ल त गाइज, म यति बेला टक्कैसित कहाँ आइपुगेँ भन्दाखेरि कोटेश्वर आइपुगेँ है। कोटेश्वर चाहिँ म यहाँ हिँडिरहेको छु यसरी सामान बोकेर, सामान ल्याउनु गएको। सामान सानो डल्लो भए पनि अत्यन्तै गरम छ है, र गाडीमा पनि गरम, एकदम गर्मी गर्मी बढ्ने समय हो, मौसम त्यस्तै छ। अगाडि पनि हामी यसरी देख्न सकिन्छ। सो अब सामान चाहिँ के रहेछ त भन्ने कुरालाई हामीले खोलेर हेर्नुपर्ने हुन्छ। गर्मीमा हिँडेर पनि साध्य छैन र भिडियो बनाउन बोल्न मन पनि त्यति लागेको छैन क्या साथीहरू। अब गर्मी फर्किने बेला हो, बाहिर त्यसै पनि हिँडिसाध्य छैन र गाडीमा पनि पो हिँड्न नसकिने रहेछ त अब त गरमले। के भन्नु साथी हो, आजको दिन चाहिँ यसरी व्यतीत होला जस्तो छ। आज बिहानबाट मैले भ्लग चाहिँ सुरु गरेको हो, यो समय भइसक्यो। खासै त्यस्तो स्पेसल्ली नभए तापनि सामान्य नर्मल खालको भ्लगलाई चाहिँ मैले आज खिचिरहेको छु। त्यो कारणले गर्दाखेरि यसरी हिँडिरहेको छु है। हो ल, कसैले यो भित्र पस्यो है त। म पनि रुममा आइपुगेँ साथीहरू। जुत्ता खोल्नु पऱ्यो, 5 करोडको जुत्ता खोल्नु पऱ्यो। कसै कसैले भने जस्तो नि होइन, 5 करोडको सुज खोलिरहेको छ है साथीहरू। ल एकदम गर्मी छ, गर्मीले गर्दाखेरि धेरै गाह्रो छ बाहिर। बल्ल बल्ल आइपुग्यो अब। सो ल हेरौँ अब जान्छ जाँदैन। रुममा बस्नु पऱ्यो, एकदम गर्मी छ साथी हो। ल रुममा बस्यो, अब के छ कस्तो छ भन्ने कुरा हामी अहिले हेर्नेछौँ। गरमले गर्दाखेरि एकदम गाह्रो छ। अब दिउँसोको काममा निस्किनु पर्ने हो कि के हो थाहा छैन। ल साथीहरू, अब यहाँ सामान चाहिँ के के रहेछ त भनेर हामी कोट्याउँदैछौँ। सुनको डल्ला पो छ कि पैसा पो छ कि भनेर हेर्दैछौँ है। आहो, र चाहिँ नि सुनको डल्ला भन्दा पनि महत्त्वपूर्ण कुराहरू रहेछ है। सुनको डल्ला भन्दा पनि महत्त्वपूर्ण कुराहरू के छन् भन्दाखेरि हामी खोल्दैछौँ। खोलेर हेरौँ न त होइन। तर मैले कुरो बुझिसकेँ त्यहाँ के छ भन्दाखेरि अर्ग्यानिक खानेकुराहरू छन्। ओ my God,
ए यो के हो?
ल मैले ल्याएको सामान यही नै हुन्।
धेरैभन्दा धेरै चाहिँ गाडीमा चाहिँ व्यवस्थित ढङ्गले चाहिँ बाँधेर पठाउनु भयो किन भन्दाखेरि गाडीमा गाह्रो हुन्छ, अन्य ठाउँमा गाह्रो हुन्छ होइन।
बट्टाको अचार है है, मुलाको अचार है, मुलाको अचार है।
सो यसरी हामीले गाउँदेखि आएको सामानलाई चाहिँ हेरिरहेका छौँ। आज यी सामानले गर्दा मेरो समय पनि व्यतीत भएको छ। समय व्यतीत भयो कसरी भन्दाखेरि आज दिउँसो ड्युटी जानुपर्ने गलेर ए अचार पनि पो आएको रहेछ गाउँदेखि त, लु स्वादिष्ट अचार सँगसँगै घिउ आएछ। ल एकदमै राम्रो चिज हो यो। के के हो? ए पिठो रहेछ है साथी हो। ल अन्य धेरै कुराहरू रहेछ, यस्तै यस्तै रहेछ। गाउँदेखि आएको एकदमै यो चाहिँ राम्रो चिजहरू हुन् है भनेर म भन्छु है। सिस्नो पनि आएको रहेछ। यति हेरौँ साथीहरू है। ओके, म पनि आज एकदमै निधार त ठुलै हो साथी मेरो। ड्युटी जान्न कि जान्छु अब थाहा छैन, एकछिन बसिरहेको छु। सो गाउँदेखि आएको चिजहरू यस्तो यस्तै हुन्, के के हुन्छ कसो हुन्छ त्यो कुरा त सबैले एउटै बिना नढाँटी एउटै बिना छल कपट नगरिकन सबै कुरा हिँडेको डुलेको सबै देखाइरहेको छु। सो तपाईँहरूको साथ सपोर्ट पनि अवश्य चाहिन्छ।
ल साथीहरू, आज दिउँसोको काम चाहिँ यस्तो भयो है। अब बल खेल्नु म यहाँ आइरहेको छु होइन। सो हामी यसरी देख्न सक्छौँ तिनकुनेमा। आज बिहानदेखि अहिलेसम्मको भ्लग मैले देखाइरहेको छु। सो बल खेल्नु यहाँ आउँदाखेरि चाहिँ मैले पर जानु न,
गाइस, हामी चाहिँ तिनकुनेमा है, तिनकुने अस्ति हामी।
हो हामी बल खेल्नु यहाँ आएको छौँ दुईजना। त्यसले गर्दाखेरि अब हामी बल खेल्छौँ, त्यस पछाडि रुमतिर जान्छौँ। र आज बिहानदेखि अहिलेसम्मको भिडियोलाई मैले निरन्तर गरिरहेको छु। प्लेन उडेर केही आवाज पनि सुनिएला जस्तो छैन हो। सो माथलाई पनि अलिकति फुकाउँ एकछिन भाइ एकछिन। अनि हामी आज साउजीसँग, सानो साउजीसँग त्यहाँ पर छ बल खेल्नु आएका छौँ। अब यहाँ चाहिँ भलिबल अनि तपाईँको विभिन्न प्रकारको खेलहरू खेल्छन् है रमाइलोको लागि। सो म पनि यहाँ आएको छु। अब हामी बल हान्छौँ। अब साउजीले हानेको हेरौँ है। ल हानौ साउजी हानौ। ओ my God. ल तर फोहोर चाहिँ साह्रै फोहोर के साथी हो, यो फोहोर के हो यस्तो? आमामामाम, यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने हो होइन। अलिक व्यवस्थित गरियो भने चाहिँ अझै राम्रो हुने यहाँ। अब यसरी मानिसहरू खेल्नको लागि यहाँ चाहिँ मुड फ्रेस गर्नको लागि अब जताततै मान्छेको बस्ती छ है, घर छ, अनि चाहिँ एउटा घरमा कति परिवार बसेका छन्। त्यसरी चाहिँ यहाँ आएर चाहिँ आनन्द हावा खान, बल खेल्न, मुड फ्रेस गर्नको लागि यहाँ आउँछन्। तर यो फोहोर चाहिँ व्यवस्थापन चाहिँ अत्यन्तै गर्नुपर्ने हो कि। यो फोहोर भएन साथी हो, फोहोर। अब ल बल खेलियो है। ल रोक्नु रोक्नु रोक्नु, हो गुड गुड, हान्नु हो। ल अब हामी देखाउँदै गर्छौँ के के हुन्छ कसो हुन्छ फेरि है। ल हो ल ल्याउने ल्याउने फेरि हान्नु है सट्ट यता। ल 1 2 3 ओ मजाले हान्नु न मजाले, गुड। ल हेडिङ हान्ने कार्यक्रम भइरहेछ है साथीहरू, हेडिङ हान्ने अनि इत्यादि अरू अरू खेलहरू चाहिँ हामी आज खेलिरहेका छौँ। यो फोहोर भएर अलिक मलाई बस्नै मन परेन क्या। ल फेरि हान्नु है। ओ फाइनली आज बल खेलिसक्यो साथीहरू। अब हामी रुमतिर लाग्छौँ। जाउँ भाइ, रुम जानु पऱ्यो किन भन्दाखेरि अब यहाँ खेलेर मात्र हुँदैन, यता पर गएर एकछिन हामी हेर्छौँ, त्यस पछाडि जान्छौँ। किन भन्दाखेरि धेरै बसेर पनि हुँदैन। के छ आन्टी?
अघिदेखि
अँ त्यहाँ भाइले खेलाउनु लिएको। आन्टीको चटपटे पहिला साह्रै मिठो थियो खान्थेँ, अचेल अलिक म पनि घाँटी दुखेर बार्नु थालेँ सबै कुरा फेरि। त्यो के के रोग लागेपछि सबै बार्नु पर्ने कि।
कस्तो भोक लागिरहेको छ त, भोक लाग्ने बेला।
अँ ल गयौँ ल आन्टी, आउनु। अब चाहिँ नि हामी टक्कै लाग्ने कार्यक्रमतिर लाग्यो। अगाडि यसरी सबै खेलाडीहरू छन्, अब टाउकोतिर लाग्ने हो कि भनेर पो टेन्सन छ त, सबैपट्टि छ कि भरे फेरि ड्याङ्गै लागिदियो भने त गाह्रो हुन्छ नि त हौ, होइन र? ए भलिबल खेल यहाँ चलिरहेको छ। आम्मै कडा कडा पो खेलाडीहरू यहाँ चल्दो रहेछ त हौ, खेल्दो रहेछ त हौ। आउनु है भाइ, माथि गएर एकछिन हेर्छौँ हामी पनि। यता आउनु, यता यता। अब हामी पनि लाग्नु पर्यो। बल खेलाइ छ यहाँ खतरा गरेर मजाले। मकै पनि पाकेर आएको छ है साथी हो। मकै प्रशस्तै यहाँनिर पोलेको मिठो मकै चाहिँ खान पाउँछ तिनकुनेमा। बल खेलेर गलेपछि चाहिँ होइन, रमित हेरेर बस्नु पर्यो अब एकैछिन यहाँ माथिदेखि। उफ आम्मामा फुल क्या राम्रो फुलेको रहेछ साथी हो। ल तिनकुनेमा बल, ल बल खेलेर साथी हो थाकिएछ टक्कै, अब मकै खानु पर्यो होइन, अनि रुमतिर जानु पर्यो। मकै गाउँको जस्तो हरियो रातो मकै हेर्नु त, टक्क अब पाक्दैछ। अनि मकै खाएर चाहिँ जानु पर्यो। अरू नास्ता खानुभन्दा मकै खानु राम्रो हुन्छ, स्वास्थ्यलाई राम्रो पनि, त्यसले चाहिँ असर पनि गर्ने भएन होइन। मकै खाएपछि मकैले पेट पनि भरियो, अर्को कुरा असर पनि गरेन। सो नास्ता खाने बेला त हो यति बेला त टक्कै अनि मकै खाएर अब सपिङ गर्दै जानु छ। टोपी पनि मैलो मैलो भएछ है साथी हो, केही छैन। एकदम मकै चाहिँ मिठो मिठो रातो होइन। तिनकुनेमा चाहिँ खेल्यौ, खेलेपछि सुविधा पनि छ, मकै खाने कि अनि अरू केही खाने कि सुविधाहरू पनि छ, पानी सानी पिउने होइन, त्यस्तै छ साथी हो। अब आजको भ्लग यस्तै यस्तै होला, किन भन्दाखेरि अलिक धेरै आज भिडियो खिचिसकेको छु। मकै खाएर म पनि लाग्छु। अब मकै पाक्यो, मकै खान थालेँ ल साथी हो। फेरि अब मकै पोलेको देखाएँ, अब मकै पोलेको मात्र देखाएँ, अब खाएको देखाएन भने त त्यो त बा ढाँटेको हो कि जस्तो हुन्छ नि त होइन। मकै मिठो छ, अलिक कलिलो रहेछ, तर मकै एकदम रातो छ। हजुर भयो भयो। अब मकै खाइसकेर चाहिँ म सट्टै गइहाल्छु। मास्क चाहिँ म कहिले पनि छोड्दिनँ, भिडियो खिच्दाखेरि पनि अलिकति असहज त हुन्छ होइन, हेर्नेलाई पनि मलाई पनि असहज हुन्छ, तै पनि सजिलो हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अब मकै सकै पनि खाने लाग्ने, अब एकदम मिठो छ मकै होइन। सो मकै खाने सिस्टम त फेरि यसरी पनि गाउँमा पहिला हामी यसरी खान्थ्यौँ नि त।
मामा त्यो त खाऊँ न।
रुमतिर पुग्न लाग्दाखेरि मदन भण्डारी पार्कको यो दृश्यबाट फेरि सानो भिडियो खिचेँ साथी। एकदमै सुन्दर शान्त देखिएको छ। यता माथितिर पनि भित्तातिर भगवानको नक्साहरू कोरिएको छ होइन। अनि यता तलतिर पनि शान्त वातावरण घरहरू देख्न सक्छौँ भने अब म पनि आज दिनभरिको भ्लगलाई अब यसरी नै यस्तै भिडियोहरू खिच्दा खिच्दै आज समय बितेको छ। सो म पनि अब जानुपर्ने हुन्छ। यता माथितिर राम्रो राम्रो फुलहरू पनि हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि अब म आजको भिडियो यस्तै रह्यो भनौँ होइन। र अत्यन्तै सुन्दर यहाँतिर हामी देख्न सक्छौँ है। र यो प्रकृति आफैमा पनि सुन्दर हुन्छ नि त, यो सुन्दर आफैमा कति सुन्दर छ, यसरी हामी देख्न सकिन्छ। सो अब के भन्नु र अरू कुरा, तपाईँले हेरिसकेपछि जोडिनु होला, लाइक सेयर कमेन्ट गर्नु होला। र आजको भिडियोबाट चाहिँ म छुट्टिन चाहन्छु। नमस्ते, बाई।